पछिल्लो समय ट्राफिक प्रहरी महाशाखाले हर्न नबजाऊ, जेब्रा क्रसिङबाट मात्र बाटो काटौँ, लाइन लागेर सवारी चढौँ भन्ने जस्ता अभियान सञ्चालन गर्यो। ट्राफिक प्रहरीको यी अभियान ट्राफिक व्यवस्थापन र दुर्घटना न्यूनीकरणका लागि सकारात्मक पहल हो। तर आवश्यक पूर्वाधारको निर्माण नहुनु र नागरिक सचेत नहुँदा ट्राफिक प्रहरीको यी अभियान प्रभावकारी भने हुन सकेन। ध्वनि प्रदूषण बढेको भन्दै वैशाख 1 गतेदेखि काठमाडौँ उपत्यकामा हर्न बजाउन निषेध गरियो, तर पूर्ण रूपमा कार्यान्वयन भने हुन सकेको छैन। तर महाशाखाले भने यो अभियान प्रभावकारी भएको दावी गरेको छ। त्यस्तै जेठ 1 गतेदेखि जथाभावी बाटो काट्ने पैदल यात्रीलाई 200 रुपियाँ जरिवाना गर्ने र जरिवाना तिर्न नसके केही समय प्रहरीको नियन्त्रणमा राखी सचेतना शिक्षा दिएपछि मुक्त गर्ने अर्को नियम लागू गरियो। जनस्तरबाट विरोध भएपछि गृह मन्त्रालयको आदेशमा जरिवाना लिन छोडियो। त्यससँगै पुनः जथाभावी बाटो काट्ने क्रम बढ्यो, तर ट्राफिक प्रहरी महाशाखाले भने अभियान प्रभावकारी भएको दावी गरेको छ।
अहिले जो नि अहिले जति पनि हाम्रो चाहिँ नि यो मान्छेको जीवन क्षति भइरहेछ, सवारी दुर्घटना लगायतका विभिन्न समस्या, ट्राफिक जाम, यो चाहिँ नि ट्राफिक जाम अरू कुनै समस्याले होइन, यो हामी आफैले अवेरनेस नभएको कारणबाट, नेग्लिजेन्स गरेको कारणबाट ट्राफिक जाम भइरहेको छ। र चाहिँ ट्राफिक जाम भयो भनेर जुन भनिरहँदाखेरि मैले यसमा कति प्रतिशत चाहिँ सहभागी छु त, मेरो सहभागिता कति छ त ट्राफिक जाममा भनेर सोच्यो भने उहाँकै सहभागिता कारणबाट, उहाँले अनावश्यक पार्किङ गरेको कारणबाट, उहाँले लेन मिचेको कारणबाट, उहाँहरू जेब्रा क्रसिङबाट नहिँडिदिएको कारणबाट, इन्डिभिजुअल व्यक्ति क्रस गरेको कारणबाट, विविध कारणबाट चाहिँ ट्राफिक जाम भएको छ।
जेब्रा क्रसबाट बाटो नकाट्नेलाई जरिवाना जस्ता नियम लागू गर्नु अघि आवश्यक भौतिक पूर्वाधारको विकास नगर्दा यसले निरन्तरता पाउन नसकेको सर्वसाधारणको बुझाइ छ।
जनतालाई एवेरनेस गराउनु पर्थ्यो, त्यो नगरिकन 81 ल्याउनु भयो, त्यस कारण त्यो सफल भएन। अब चाहिँ अलि 2-4 महिना अगाडि नै जनतालाई त्यो सचेत बनाएर अनि त्यसपछि ल फलानु मितिबाट यो यस्तो कानुन बन्दैछ है सडकमा हिँड्ने मान्छेहरूको लागि भन्ने भयो भने अनि त्यसपछि यो चाहिँ सफल हुन्छ अथवा कार्यान्वयन हुन्छ।
गत पुस 2 गतेबाट उपत्यकाको सबैभन्दा बढी यात्रुको चाप हुने आरएनएसी, रत्नपार्क, भ्रिकुटी मण्डप, सामाखुसी, बानेश्वर, कोटेश्वर, कुपन्डोल, जडीबुटी र चाबहिल क्षेत्रमा यात्रुले सार्वजनिक यातायात चढ्न लाइन बस्नुपर्ने नियम लागू गरियो। तर एक महिना बित्न नपाउँदै त्यसको चर्चा सेलाउँदै गएको छ। जथाभावी हर्न बजाउन नपाइने, जेब्रा क्रसिङबाट मात्र बाटो काटौँ, लाइन लागेर सवारी चढौँ भन्ने जस्ता अभियान स्वागतयोग्य भएको सर्वसाधारणको भनाइ छ।
नियम त ठिक ठिक थियो नि, त्यो त्यस्तो गर्नै पर्थ्यो। अहिले त केही पनि लागु पहिला भएको थियो, अहिले त मान्छेले जताततैबाट बाटो काट्यो। हरूले चाहिँ यस्तो जेब्रा क्रसिङहरू ठाउँ ठाउँमा बनाइदिनुपर्छ अनि अस्ति जस्तै गाइड गर्नुपर्छ।
नियम त एकदम व्यवस्थित ढङ्गले सडक पेटीमा मान्छेहरू हिँड्न पाउनुपर्ने, गाडी जाम नहुने तरिकाले जुन ढङ्गले आयो त्यो एकदम ठिक थियो। तर त्यो नियम लागू हुनुको सट्टा झन् झन् नियम चाहिँ भाँचिँदै त्यो नियम भङ्ग हुँदै गयो। यो दुःखदायी कुरा हो। नियम लागू नहुने गरी किन आयो? आइसकेपछि लागू हुने कि नहुने? यसले गर्दाखेरि हाम्रो देशमा चाहिँ यो अराजकता बढ्नुको मुख्य कारण यही हो कि।
कुनै पनि कार्यक्रम तथा नियम ल्याइसकेपछि त्यसलाई प्रभावकारी र दिगो रूपमा लागू गर्न सक्नुपर्छ। साथै महाशाखाले ल्याएका सकारात्मक अभियान सफल बनाउन सबैले सहयोग गर्नुपर्छ। क्यामेरामा सुनिल राणाका साथमा फुलमाया आले, काठमाडौँ।